सुरुवात कार्यक्रम चाहिँ भएको छ। अब निरन्तर रूपमा हाम्रो माग र मुद्दालाई सुनवाई नभएसम्म हामी आफ्नो कार्यक्रमहरू बढाउँदै जाने पनि म जानकारी गराउँदछु। हामीले योभन्दा अगाडि एउटा चाहिँ यस पहिचानको लागि, कोशी प्रदेशको खारिजको लागि हामीले आफ्नो कुराहरू विभिन्न तहमा राख्दा राख्दै पनि यहाँ शान्तिपूर्ण आन्दोलन गर्दा पनि प्रशासनको कारणबाट हाम्रो वीर शहीद लाजेहाङ हुनु पुग्यो। यस दुःखद घटनाले गर्दाखेरि आज हामी थोरै समय भए पनि यसलाई हामी धेरै हाम्रो सङ्घर्ष समितिहरूले आफ्नो कार्यक्रमलाई धेरै थाँती राखेर अब योजनाबद्ध ढङ्गले हामी सम्पूर्ण राजनीतिक दलहरूसँग हाम्रो यो मुद्दालाई अगाडि बढाउन हामी हरेक कार्यक्रमहरू गर्ने कुरा पनि म जानकारी गराउँछु। र अब हाम्रो चाहिँ कार्यक्रम सभामा परिणत हुने हुनाले हाम्रो युवा पहिचानको लागि युवाको कमान्डर तथा किराँत राई आयोगको महासचिव आदरणीय भीम राईज्यू आइसक्नु भएको छ। उहाँले कार्यक्रम सञ्चालन गर्नुहुने कुरा पनि यहाँलाई म जानकारी गराउँदछु। र सम्पूर्ण हाम्रा चाहिँ विभिन्न पार्टीका नेतागणहरू पनि आइसक्नु भएको छ। यस र्यालीलाई उपस्थित वरिपरि रहनुभएका आदरणीय महानुभावहरूलाई स्वागत गरिदिनु हुन, तालीद्वारा उहाँलाई स्वागत गरिदिनुहोस् भनी म हार्दिक हार्दिक अनुरोध गर्दछु। हेलो, अर्को पनि माइक दिउँ त, ह्यान्ड माइक। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विभिन्न जिल्लाबाट हाम्रो यस शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनको लागि उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई सबैले स्वागत सम्मान गर्दै अब हाम्रो कार्यक्रम शान्तिपूर्ण ढङ्गले सुरुवात हुने जानकारी गराउँछौँ। कार्यक्रमको अवधिभर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू शान्तिपूर्ण ढङ्गले रहिदिनु र यस कार्यक्रमको चाहिँ सफलताको लागि भूमिका निर्वाह गरिदिनु हुनको लागि हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद गर्दछौँ। आजको वक्ताहरू हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र राई, त्यस्तै गरी नेकपा एसका रकम चेम्जोङ, माओवादीको पम्फा भुसाल लगायतका धेरैजना वक्ताहरू भएकोले।